यो नेपाली माध्यमको विद्यार्थीहरूलाई गाह्रो हुनु पर्दैन, किनभने भोलि तपाईले यो नेपालीमा पढ्नु पर्दैन। 11 क्लासमा गएपछि सबै अङ्ग्रेजीमा पढ्नु पर्ने हुन्छ। त्यसैले अङ्ग्रेजीवालालाई नेपाली जरुरी छैन, तर नेपालीवालालाई अङ्ग्रेजी पनि जरुरी छ, ध्यान दिनु होला है। यो group C final account Nima set 2 छ। अब यहाँनिर के छ, सेट 1 मा ट्रायल ब्यालेन्स दिएको थियो, यहाँ ट्रायल ब्यालेन्स दिएको छैन, कन्फ्युज नहुनु होला। यहाँ सिधै लेजर्सका जुन ब्यालेन्सेसहरू दिएको छ, यो जिगज्याग छ। पहिला के थियो, डेबिटको पुरै डेबिटमा जान्थ्यो, अब यहाँ त्यस्तो छैन। अब यहाँ हेर्नुहोस् त, यहाँ ओपनिङ स्टक यतातिर छ, यहाँ मेसिनरी यतातिर छ, मेसिनरी पनि छ, क्यापिटल पनि छ, मतलब यो अब मिसिएको छ, यो ट्रायल ब्यालेन्स छैन पहिला कुरा। यस्तो अवस्थामा तपाईमा एकदम कन्फिडेन्स हुनुपर्छ कुन पोइन्ट एक्सपेन्डिचर हो, कुन पोइन्ट इन्कम हो, कुन पोइन्ट लायबिलिटिज हो र कुन पोइन्ट एसेट्स हो, त्यो तपाईलाई क्लियर हुनुपर्छ। यसको लागि म फेरि रिपिट गरौँ, पहिलाका भिडियोजहरू हेर्नै पर्ने हुन्छ, किनभने यहाँ ती कुराहरू सम्झाउन थाल्यो भने यो घन्टौँ लागिहाल्छ। यसमा यहाँ मैले अलिकति हाइलाइट गर्दै अगाडि बढ्दै जान्छु। क्वेसन तपाईको यहाँ बोर्डमा मैले लेखिदिएको छु, एडिसनल इन्फर्मेसन तल दिएको छ। र जसरी कि तपाईलाई थाहा छ, trading account, profit and loss account र ब्यालेन्स सिट एकैचोटि फर्मेट बनाएर इन्ट्री गर्नुभयो भने सारा पोइन्ट फटाफट राख्न सकिन्छ। तर यहाँ मसँग ठाउँको अभाव भएकोले पहिला म ट्रेडिङ एकाउन्टको यहाँ गर्छु, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट र त्यसपछि ब्यालेन्स सिट गर्दै जान्छु। ल, मैले यहाँ दुईवटा फर्मेट बनाइदिएको छु, एउटा ट्रेडिङ एकाउन्टको र एउटा प्रफिट एन्ड लस एकाउन्टको। ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको फर्मेट एउटै हुन्छ र यसमा आउने बुन्दाहरूको नेचर पनि एउटै हुन्छ। यसमा खास गरेर हामीले एक्सपेन्डिचरहरू दुवैतिर डेबिट साइडमा लेख्छौँ र इन्कमहरू दुवै साइडमा लेख्छौँ। कुन कुन बुन्दा ट्रेडिङ एकाउन्टमा जान्छ, कुन कुन बुन्दा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, यसको लागि मैले फाइनल एकाउन्टको पार्ट 1 तपाईँहरूले हेर्नुहोला, ट्रेडिङ र पिएल एकाउन्टको बारेमा मैले त्यहाँ एकदम बताएको छु। अब म एक एक गरेर पोइन्ट्सहरू लिँदै जान्छु। अहिले तत्काल मैले इन्कम र एक्सपेन्डिचर्सका पोइन्टहरू लिन गइराखेको छु। यो पोइन्ट्स लिनुभन्दा अगाडि एकचोटि यो के अरे एडिसनल इन्फर्मेसनलाई लिनुहोला, किनभने एडिसनल इन्फर्मेसन्सको इन्ट्री दुई ठाउँमा हुने भएकोले यो क्लोजिङ स्टक छ, डेप्रिसिएसन मेसिन र फर्निचर छ, अर्थात् मेसिनमा स्टार लगाउनु होला, फर्निचरमा स्टार लगाउनु होला, किनभने यसमा यिनीहरूको असर परेको हुन्छ। अहिले एकछिनमा तपाईँ बुझ्नुहुन्छ। त्यस्तै सेलरी पनि छ, एडिसनल इन्फर्मेसन, सेलरी यहाँनिर छ, यहाँ पनि स्टार लगाउनु होला। त्यस्तै अर्को छ कमिसन अर्न, कमिसन कतानिर छ, कमिसन यहाँनिर छ, यहाँ पनि स्टार लगाउनु होला। एकचोटि एडजस्टमेन्टका बुन्दाहरू कोसँग रिलेटेड छ ती बुन्दाहरूमा स्टार लगाइदिनु होला, यसले तपाईँलाई कहाँ मद्दत गर्छ एकछिनमा बुझ्नुहुन्छ है। त्यसपछि ओपनिङ स्टक, ओपनिङ स्टक जहिले पनि तपाईँको ट्रेडिङ एकाउन्टको डियर साइडमा हुन्छ, यहाँ लेख्नु होला ओपनिङ स्टक, ओपनिङ स्टक 25,000 लेख्नु। त्यस्तै पर्चेज, पर्चेज यहाँनिर छ, पर्चेज, अनि पर्चेज लेखिरहँदाखेरि एकचोटि पर्चेज रिटर्नतिर पनि ध्यान दिनु होला। पर्चेज रिटर्न कहीँ छ, पर्चेज रिटर्न कहीँ छैन, त्यही भएर डाइरेक्ट हामी यहाँ लेख्दा हुन्छ 2,75,000 है। त्यस्तै तपाईँको क्यास इन ह्यान्ड एसेट्समा जान्छ, डेप्टर एसेट्समा, क्रेडिटर एसेट्समा, सेल्स, सेल्स यतातिर आउँछ, बाई सेल्स, बाई सेल्स भनेको 4,10,000 हो, रिटर्न यसमा पनि छैन, त्यसैले डाइरेक्ट हामी यहाँ लेख्छौँ। त्यसपछि वेजेस, वेजेस, वेजेस तपाईँको ट्रेडिङ एकाउन्टमा जान्छ, त यहाँ लिएर हामी लेख्छौँ वेजेस, वेजेस कति छ, 15,000 छ। त्यसपछि सेलरी, सेलरी, सेलरी कता जान्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा, अनि सेलरीमा स्टार लागेछ, अनि दुवै पोइन्ट एकैचोटि राख्दाखेरि यहाँ तपाईँको एक लाइन छोड्नु होला, किनभने ग्रोस प्रफिट र ग्रोस लसको इन्ट्री गर्नुपर्ने हुन्छ माथिबाट है। अनि टु सेलरी, सेलरी कति छ, सेलरी छ तपाईँको 80,000, यहाँ लेख्नुपर्छ 80,000, अनि यहाँ स्टार मैले लगाएको छु, अर्थात् यसको कनेक्सन यहाँ तर तपाईँको के अरे एडिसनल इन्फर्मेसनमा हुन्छ। अनि प्रिपेड सेलरी छ, मैले बताएको छु आउटस्ट्यान्डिङलाई जोड्ने, प्रिपेडलाई घटाउने, अनि यहाँ लेस गरिदिने प्रिपेड। प्रिपेड सेलरी कति छ, 10,000, 10,000 घटाइदिनु पर्छ। अब हाम्रो रियल खर्च कति भयो त, 70,000 भयो, किनभने 80,000मा 10,000 एक्स्ट्रा तिरेछ नि त। अनि यहाँ टिक लगाइदिनु, एकचोटि यो पनि इन्ट्री भइसक्यो। त्यस्तै तपाईँको कस्टम ड्युटी, कस्टम ड्युटी जहिले पनि ट्रेडिङ एकाउन्टमा आउँछ, त यहाँ लेख्नु होला टु कस्टम ड्युटी।
कस्टम ड्युटी कति छ? 12,000, यहाँ लेख्नु होला 12,000, ठिक छ। त्यस्तै तपाईँको टेलिफोन, यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, त्यहाँ लेख्नु होला टेलिफोन। टेलिफोन एक्सपेन्सेस 13,000, 13,000, यहाँ पनि टिक लगाइदिनु भयो, इन्ट्री भइसक्यो। रेन्ट एक्सपेन्सेस यसैमा आउँछ 35,000, यहाँ लेख्नु होला रेन्ट एक्सपेन्सेस। स्टार छैन नि? छैन, त्यही भएर मैले स्टारको चिन्ह लगाएको थिएँ ताकि यो फटाफट तपाईँलाई कन्फ्युजन नहोस् अनि एडजस्टमेन्टको बुन्दाहरू नछुटोस्। यतातिरको सबै भइसक्यो। अब यता मेसिनरीमा स्टार लागेछ अनि यो मेसिनरी कहाँ जान्छ? यो मेसिनरी त ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिट अहिले बनाएको छैन। त्यस्तै क्यापिटल ब्यालेन्स सिटमा, डिबेन्चर ब्यालेन्स सिटमा, ब्याङ्क ओभरड्राफ्ट ब्यालेन्स सिटमा ब्याड डेप्ट, ब्याड डेप्ट नोक्सान हो, नोक्सान प्रफिट लस एकाउन्टको डेबिट साइडमा जान्छ। ब्याड डेप्ट रिटर्न अफ भयो भने, ब्याड डेप्ट भयो भने हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिटतिर इन्ट्री गर्छौँ। ओके, त्यसपछि एडभर्टाइजमेन्ट खर्च हो, टिक लगाउनुहोस्, यतैतिर इन्ट्री हुन्छ टु एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट कति छ एडभर्टाइजमेन्ट? 16,000, यहाँ हामी 16,000 इन्ट्री गर्छौँ है। त्यस्तै चाहिँ सेक्रेट रिजर्भ तपाईँको ब्यालेन्स सिटमा जान्छ, इन्ट्रेस्ट एक्सपेन्सेस यसमा आउँछ अनि इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ हामी लेखौँ टु इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँको 8,000 छ। क्यारेज आउटवार्ड छ, क्यारेज आउटवार्ड इनवार्ड भयो भने ट्रेडिङ एकाउन्टमा जान्छ, आउटवार्ड भयो भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। त्यहाँ लेख्नु पर्यो टु क्यारेज आउटवार्ड कति छ? 17,000। यो पनि आइटम पुग्यो है। त्यसपछि तपाईँको कमिसन रिसिभ्ड यो यतातिर आउँछ बाई कमिसन रिसिभ्ड, तर स्टार लागेको छ, स्टार लागेको छ मतलब यो एडिसनल इन्फर्मेसनमा यसको कनेक्सन छ। कस्तो कनेक्सन छ हेर्नुहोस् त। कमिसन रिसिभ्ड भयो 20,000, तर भनिरहेछ होइन अझ 5,000 हुनु पर्यो, किनभने कमिसन अर्न, कमिसन हामी प्राप्त गरिसकेका छौँ तर पाएका छैनौँ, यही सालको आम्दानी हो, त्यसैले जोड्नुपर्छ। यो एक किसिमको तपाईँको आउटस्ट्यान्डिङ हो, एड गरिदिने, एड आउटस्ट्यान्डिङ र एक्रुड, यसरी पनि भन्छ एक्रुड कमिसन या commission earn but not received, outstanding पनि हामी भन्न सक्छौँ। अनि आउटस्ट्यान्डिङ जतिलाई के गरिन्छ? जोडिन्छ। कति छ त? 5,000। यस प्रकार हाम्रो कमिसन भनेको रियलमा 25,000 हो। हेर्नुहोस् त सब बुन्दाहरू आइसक्यो। सब बुन्दा आइसकेपछि अब हामी एडिसनल इन्फर्मेसनमा जान्छौँ। क्लोजिङ स्टकमा टिक लगाउने एक ठाउँमा कहाँ जान्छ यो? यहाँनिर आउँछ क्लोजिङ स्टक। बडा राम्रो टेक्निक छ यो, हेर्नु होला। क्लोजिङ स्टक कहिले पनि गल्ती हुँदैन तपाईँको, 40,000, नत्र बहुत मिस्टेक हुन्छ। त्यस्तै यहाँ टिक लगाउनुहोस्, इन्ट्री हुनु पर्यो। मेसिनमा डेप्रिसिएसन छ, फर्निचरमा डेप्रिसिएसन छ, अनि डेप्रिसिएसन प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। डेप्रिसिएसन अलि ठाउँ नभएकोले मेसिनमा कति छ डेप्रिसिएसन? मेसिनको डेप्रिसिएसन 10%, मेसिन छ कति? 1,50,000, 1,50,000को 10% 15,000 भयो। त्यस्तै चाहिँ फर्निचर यहाँनिर छ 60,000, 60,000को 10% 6,000 भयो। भनेपछि 21,000 रुपियाँ डेप्रिसिएसनमा खर्च देखाइदिने। डेप्रिसिएसन 15,000 केमा? मेसिनमा, 15,000 मेसिनमा र 6,000 तपाईँको फर्निचर, त्यो के अरे फर्निचरमा। अलिक ठाउँ नभएकोले मैले यहाँ जोडेर लेखिदिएछु, त्यसबाट तपाईँ कन्फ्युज नहुनु होला है। त्यस्तै यसको पनि एकचोटि इन्ट्री यहाँनिर भइसकेको छ। यस प्रकार यी कुराहरूको इन्ट्री भइसक्यो। अब हामी इन्ट्री सबै गरिसकेपछि यहाँ रहेका बुन्दाहरू के को बाँकी रह्यो त? ब्यालेन्स सिटको बाँकी रह्यो। अब ती बुन्दाहरू हामी ब्यालेन्स सिटमा लग्छौँ। अहिले यसलाई हामी पहिला क्लोजिङ गरिहालौँ है, क्लोजिङ गरिहालौँ है, क्लोजिङ। अब जोडौँ है। यो इन्कम साइड कति भयो त हाम्रो? 4,50,000 इन्कम 4,50,000, खर्च कति भयो? 2,75,000 पछि 3, 3 लाख 10 10 27,000, 3,27,000 खर्च भयो, 3,27,000 खर्च भयो भनेपछि 4,50,000 बढी भयो नि त। यो दुवै बढी यतातिर लेख्ने, दुवैतिर बढी लेख्ने, अनि यो त कम भयो, खर्च कम भएपछि के हुन्छ?
प्रफिट हुन्छ, ग्रोस प्रफिट सिडी। यता आम्दानी बढ्यो, खर्च घट्यो, अनि यहाँ ग्रोस प्रफिट हुन्छ, खर्च घट्दाखेरि ग्रोस प्रफिट हुन्छ। अनि कति प्रफिट त? 1,23,000। आन्सर छ, हेर्नु होला, छ 1,23,000 छ। यस प्रकार मिल्यो। धेरै गल्ती हुने सम्भावना हुन्छ, त्यही भएर मैले एकैचोटि फर्मेटमा इन्ट्री गरेको छु ताकि पोइन्ट्सहरू नछुटोस्। यहाँ मिलिहाल्यो 1,23,000। अनि यो अलि ठाउँ मैले त्यही भएर छोडेको थिएँ। अनि यो त प्रफिट हुन्छ भने यहाँ के लेख्ने? बाई ग्रोस प्रफिट बिडी। यता सिडी हुन्छ भने यता बिडी गरिदिनु 1,23,000। अब यसलाई जोड्नु त 1,23,000 प्लस 25,000 भनेपछि कति भयो? 1,48,000। यो साइड भयो हाम्रो 1,48,000। अनि यो साइड कति भयो त? 70,000, 70 10 80, 80 30, 1,10,000, 1,18,000, 22,000, 22 6 28 10 38, 38 8 46, 46 10 56, 56 7 63, 63 1 64 84, 1,84,000। यो 1,84,000 भयो, यो 1,48,000 भयो, ठिक छ। यो जोड्दा 1,84,000, यो जोड्दा 1,48,000, अर्थात् के भयो? आम्दानी घट्यो। त यो 184 यहाँ लेख्ने ठुलो आइटम, यहाँ पनि 184 लेख्ने, ठिक छ। देखिराख्नु भएको छ। अनि लेखिसकेपछि त यहाँ कति घट्यो? यतानिर घट्यो बाई नेट लस, घाटा लाग्यो नि त, नेट लस कति घाटा लाग्यो? 36,000 घाटा लाग्यो, किनभने यहाँ घटिरहेछ। यो 1,84,000 आयो, यो 1,48,000 आयो, इन्कम कम भयो, इन्कम कम भएपछि घाटा लाग्छ, नेट लस भयो। यस प्रकार मैले ट्रेडिङ र पिएल एकाउन्ट बनाएँ। ध्यान दिनु होला, ट्रेडिङ र पिएल एकाउन्ट बनाउँदाखेरि इन्कम र एक्सपेन्डिचर आइटम मात्र लेख्नु होला। अब बाँकी कुन कुन आइटम छुटिरहेछ, जुन छुटिरहेछ त्यो ब्यालेन्स सिटको आइटम हो। अब त्यसको लागि हामी ब्यालेन्स सिट बनाउँछौँ है। तपाईँ स्क्रिनसट गर्नुहोस् है। अब मैले ट्रेडिङ एकाउन्टलाई नै मेट्छु। यो यहाँ माथि लेखिदिएँ मैले ब्यालेन्स सिट, डेटहरू थप्नु होला। अब यहाँ त डेबिट क्रेडिट हुँदैन, तपाईँलाई थाहा छ। यहाँनिर हुन्छ क्यापिटल कि त लायबिलिटिज, जबकि यहाँनिर हुन्छ तपाईँको एसेट्स अनि यहाँ एमाउन्ट। सबभन्दा पहिला क्यापिटल खोज्नु होला, किनभने क्यापिटलमा नेट प्रफिट जोड्नु पर्ने हुन्छ। त यहाँ क्यापिटल छ, टिक लगाउनुहोस् 2 लाख, त यहाँ लेख्नु होला क्यापिटल 2 लाख। अनि 2 लाख क्यापिटलमा के गर्ने? नेट प्रफिट भयो भने जोड्ने, तर यहाँ त नेट लस छ, अनि नेट लसलाई घटाउनु, क्यापिटलबाट घटाउनु। किन घटाउनु? किनभने क्यापिटल ओनरको क्लेम हुन्छ, ओनरको पैसा हो, अनि नाफा घाटा भयो भने त्यो सहने जिम्मेवारी कसको? ओनरको हो। त्यसैले ओनरलाई अब ओनरबाट घटाउने, यो घाटा ओनरले सहन्छ। कति त? 36,000। अनि 36,000 घटाइसकेपछि कति हुन्छ त? 1 लाख तपाईँको 64,000, 1,64,000 है। त्यसपछि क्रमशः लेख्दै जानुहोस्। यहाँबाट टिक लागेको छैन, क्यास इन ह्यान्ड एसेट्स हो, यहाँ लेख्नु होला क्यास इन ह्यान्ड। अब जो छुटेछ त्यसलाई मात्र ध्यान दिनुहोस्, सबै आइटम्सहरू हेरिराख्नु पर्दैन, टाइम वेस्ट गर्नु पर्दैन। डेप्टर पनि हाम्रो एसेट्स हो, डेप्टर्स एसेट्स हो, एसेट्सलाई एसेट्सतिर राख्नु पर्यो। क्रेडिटर्स लायबिलिटी हो, यहाँनिर क्रेडिटर्स राख्नु होला। धेरै भाइ बहिनीहरूले भन्छ सर समझ आउँदैन, यसरी समझ आउँदैन, पहिलाको भिडियो हेर्नै पर्ने हुन्छ। क्रमशः जुन भिडियोहरू छ, लाइभ क्लासको रेकर्ड भिडियो पनि 5वटा छ, त्यो हेर्नुहोस्, या 1 2 3 पार्ट छ त्यो हेर्नुहोस्, अनि मात्र यो तपाईँ बुझ्नुहुन्छ। यो पहिलाको भिडियो हेरेकोलाई मात्र हो। क्रेडिटर्स भयो, टिक लागिसक्यो, सेल्समा टिक लागिसक्यो, सब टिक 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 टिक। यता मेसिन एसेट्स हो, यहाँ लेख्नु पर्यो मेसिन एसेट्स हो। स्टार लागेछ, स्टार लागेछ, यसको मतलब यसबाट घटाउनु पर्छ। किन स्टार लागेछ? किनकि डेप्रिसिएसन एक ठाउँमा एन्ट्री भइसकेको छ, फेरि एन्ट्री हुँदैछ, डबल टिक। अनि के गरिदिनु त? Less depreciation. कति डेप्रिसिएसन छ? 15,000, 10%। अनि कति हुन्छ? 1,35,000, 1,35,000।
त्यस्तै डिभेन्चर ऋण हो, डिभेन्चर भनेको ऋण हो, लाइबिलिटी हो। डिभेन्चर, सेयर, डिभेन्चर यो सब यतातिर आउँछ। अनि कति ऋण छ तपाईँको डिभेन्चर? 80,000 छ, यहाँ 80,000, 80,000 लेख्नुहोस् है। त्यस्तै ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्कमा रहेको पैसाभन्दा बढी रकम झिक्नु भने त्यो ब्याङ्क ओभरड्राफ्ट हो, यो ऋण हो, यतातिर लेख्नु पर्यो। ब्याङ्क ओभरड्राफ्ट कति छ? 35,000, यो 35,000 छ ब्याङ्क ओभरड्राफ्ट। यो पनि भयो। सिक्रेट रिजर्भ, जति पनि रिजर्भहरू छ, reserve, general reserve, secret reserve सबै ब्यालेन्स सिटको लाइबिलिटीतिर आउँछ। सिक्रेट रिजर्भ, जेनरल रिजर्भ यो सबै यता लाइबिलिटीतिर लेख्नु होला, ध्यान दिनुहोस् है। 25,000 यो पनि भयो। यहाँ टिक लागिसकेको छ। फर्निचर बाँकी छ, अनि फर्निचरमा स्टार लागेछ, स्टारको मतलब एडजस्टमेन्टमा दिएको छ, केही के दिएछ एडजस्टमेन्टमा? डेप्रिसिएसन दिएछ। डेप्रिसिएसन कति पर्सेन्ट दिएछ? 10% दिएछ यहाँनिर, अनि त्यो घटाइदिने 6,000 भनेपछि 54,000 भयो। सबै आइटममा माथि टिक लागिसक्यो, तलमा दुईचोटि टिक लाग्नु पर्यो, यहाँ मात्र दुईचोटि टिक लागेछ। अनि क्लोजिङ स्टक एकचोटि अझ इन्ट्री हुन्छ। अनि क्लोजिङ स्टक कहाँ इन्ट्री हुन्छ? एउटा ट्रेडिङ एकाउन्टको सियर साइडमा, एउटा ब्यालेन्स सिटको एसेट साइडमा। अनि ब्यालेन्स सिटको एसेट्स भनेको, ब्यालेन्स सिट भनेको वासलातको सम्पत्तितिर है। कति छ त ब्यालेन्स सिटको एसेट वासलातको सम्पत्ति भनेको कति? 40,000 यहाँनिर छ क्लोजिङ स्टक। यो नेपाली माध्यमको विद्यार्थीहरूलाई गाह्रो हुनु पर्दैन, किनभने भोलि तपाईँले यो नेपालीमा पढ्नु पर्दैन। 11 क्लासमा गएपछि सबै अङ्ग्रेजीमा पढ्नुपर्ने हुन्छ। त्यसैले अङ्ग्रेजीवालालाई नेपाली जरुरी छैन, तर नेपालीवालालाई अङ्ग्रेजी पनि जरुरी छ, ध्यान दिनु होला है। 40,000 यो पनि भइसक्यो। यहाँ एकैचोटि टिक लागेको छ प्रिपेड सेलरी। अनि प्रिपेड सेलरी हाम्रो लागि के हो त? प्रिपेड सेलरी हाम्रो एसेट्समा पनि इन्ट्री हुन्छ। एकचोटि तपाईँको सेलरीबाट घटाउनु पर्यो र एसेट्समा इन्ट्री गर्नु पर्यो 10,000। आउटस्ट्यान्डिङ भएको भए लाइबिलिटीमा, प्रिपेड छ भने हामी एसेट्समा इन्ट्री गर्छौँ। 10,000 इन्ट्री भइसक्यो। यहाँनिर एकैचोटि टिक लागेको छ, यसको अर्थ यो अझ एकचोटि इन्ट्री हुन्छ। कमिसन अर्न, कमिसन कमाएको तर अहिले लिएको छैन भनेपछि त एसेट्सै हो। एक्रुड कमिसन या आउटस्ट्यान्डिङ कमिसन यो एसेट्स हो। कमिसन टु बी रिसिभ्ड लेख्दा पनि हुन्छ, कमिसन टु बी रिसिभ्ड। यस प्रकार मैले सबै यहाँनिर गरिसकेको छु। अब गरिसकेपछि तपाईँ जोड्नु त यो पुगिराखेको छ कि छैन, यसलाई मैले मेटिदिएँ। यो जोड्नुहोस् है, यो 40 50 90,000, 90 30 1,20,000, 2,25,000, 2,25,000 50, 2,75,000, 75 79, 2,80,000, 80, 3,20,000, 3,30,000, 3,35,000 अरे 3,34,000। यो जोड्दाखेरि 3,34,000 आयो। यो जोड्नुहोस् त कति छ, यसमा क्यालकुलेटर युज गरौँ। 1,64,000 प्लस 30,000 प्लस तपाईँको 80,000, 80,000, 80,000, 82 भयो, 80,000 प्लस 35,000, 35,000, 35,000 भयो, प्लस तपाईँको 25,000 मिल्जा 3,34,000। यो पनि भयो 3,34,000। हेर्नुहोस् त एकचोटिमै मिल्यो है। त्यही भएर मैले तपाईँहरूलाई भनेको छु कि format trading account, profit and loss account र ब्यालेन्स सिटको एकैचोटि बनाएर इन्ट्री गर्नु। तपाईँले ध्यान कहाँ दिनुपर्ने भने यस कुनै पनि पोइन्ट नछुटोस्। माथि दिएका पोइन्टहरूमा एउटा टिक लगाउनु पर्यो, तल दिएको पोइन्टमा दुईटा टिक लगाउनु पर्यो, किनभने एडजस्टमेन्टको इन्ट्री दुई ठाउँमा जान्छ। र अर्को कुरो, ट्रेडिङ र पिएल एकाउन्टमा इन्कम एक्सपेन्डिचरको मात्र इन्ट्री गर्ने, जबकि ब्यालेन्स सिटमा एसेट्स, लाइबिलिटी र क्यापिटलको इन्ट्री गर्ने। आशा छ तपाईँको सेट 1 र सेट 2 गर्नमा पक्कै पनि यस भिडियोले मद्दत गरेको होला। मलाई आशा छ मैले बनाएको यदि सबै भिडियोजहरू तपाईँ एक एक गरी हेर्नुभयो भने फाइनल एकाउन्टको बारेमा तपाईँलाई रत्तीभरि पनि सोच्नु पर्दैन। भिडियो राम्रो लाग्यो भने आफ्नो इष्टमित्र साथीभाइहरूलाई पनि सेयर गरिदिनु, किनभने हामी चाहन्छौँ कि यो नलेज सेयरिङ होस्, सबैले सिकोस्, घर बसी बसी सिकोस्, राम्रोसँग सिकोस्। र अन्तमा यही भन्छु, learn carefully, practice more and more, success is sure. Thank you.